यो एक काम मङ्सिर 4 गते पितृहरूलाई सम्झेर गरिदिनु होला। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। हजुरहरूले मलाई फलो पनि गर्न सक्नुहुन्छ। वास्तवमै पितृको आशीर्वाद पाइयो भने असम्भव भन्ने कुरा केही पनि हुँदैन। तर हामीहरूले कतिपय ठाउँमा पितृहरू खुसी हुनुहुन्छ हुनुहुन्न, सम्झिँदा सम्झिँदै पनि बिर्सिरहेका छौँ। हो, त्यसै कारणले गर्दा मङ्सिरको 4 गते औँसी एकदमै राम्रो मङ्सिर महिना, अझै औँसी तिथि त कति राम्रो कति राम्रो। त्यस दिन पितृलाई सम्झेर केही दान दक्षिणा पुण्यहरू अनि सँगै हजुरहरू तर्पणहरू अनि घरमा पितृलाई सम्झेर त्यस दिन पितृका फोटोहरू राम्ररी पुछेर अनि त्यसपछि पहेँलो टीका लगाइदिएर अनि सँगै हजुरहरूले पितृको अगाडिपट्टि एउटा कलशमा जल भरेर राखिदिने अनि त्यसपछि त्यहाँ एउटा दियो बालिदिनु होला। दियो बालिसकेपछि अगाडि सेता फुलहरू राखिदिनु होला, सेता पहेँला फुलहरू। अनि तत्पश्चात हजुरहरूले शुद्ध सफा अनि अब हुन्छ नि सफा अनि शुद्ध वस्त्र लगाएर हजुरहरूले पितृको नाममा थोरै तर्पण गरिदिनु भयो भने अनि थोरै केही प्रसादहरू राखिदिनु भयो भने साँच्चीकै राम्रो हुनेछ। कमेन्ट बक्समा हजुरहरूलाई कुनै प्रश्न अथवा जिज्ञासा छ भने कमेन्ट गर्नुहोला र अहिलेलाई भने मङ्सिर 4 गते यस्तो काम चाहिँ भुलेर पनि गर्न नछोड्नुहोला है त। ओम नमः शिवाय।